दर्शकबिन नमस्ते। तपाईलाई यो प्राकृतिक प्रकोपको हामी स्थलगत रिपोर्टिङ हर ठाउँबाट देखाइरहेका छौँ। जहाँ विपद छ त्यहाँ टप न्युज छ। अब हामी तपाईहरूलाई झापाको झापा गाउँपालिका करिब सबैभन्दा ठुलो विपत्ति यहीँ आएको छ। 200 घर डुबानमा परिसक्यो, अझ पर्ने क्रममा छ र उद्धार कार्य जारी छ। भिड देख्न सक्नुहुन्छ दर्शकबिन, भिड नै प्रश्न पार्न सक्छ कि यो भिडले प्रश्न पार्छ कि कति प्रकोप यहाँ गइरहेको छ। यता देखाउन सक्नुहुन्छ दर्शकबिन, यो यस्ता घरहरू, यो बस्ती नै लगभग एउटा बस्तीमा 20-25 घर छन्, देख्न सक्नुहुन्छ लाइनै स्ट्यान्ड बाई। यस्तो घरहरू सबै डुबानमा परेका छन् दर्शकबिन। तपाईँहरूलाई यति बेला हामी झापाको झापा गाउँपालिकाबाट प्रत्यक्ष प्रसारण टप न्युजबाट विपत्तिमा हामीले देखाइरहेको छौँ कस्तो विपत्ति छ अहिले नेपालमा। तपाईँहरूलाई दर्शकबिन यति बेला तपाईँहरू हेर्नुहुन्छ टप न्युज र यो भिडभाड देख्न सक्नुहुन्छ। यहाँबाट उता लगभग 100 घरभन्दा बढी छ। यहाँका मानिसहरू अहिले बाटोमा आउनुभएको छ हेर्नलाई दर्शकबिन। यो प्राकृतिक प्रकोप छ जुन डटेर लड्नुपर्छ हामीले दर्शकबिन।
सबै विस्थापित भएर बाटोमा आउनुभएको।
यो चाहिँ सबैजना यहाँ चाहिँ प्राय विस्थापित भएर जस्तै यो घरहरू छ, त्यो घरहरू चाहिँ यसरी चाहिँ हो। त्यो तपाईँहरूको घर हो?
झोला निकाल्नु भयो।
सामानहरू के के निकाल्नु भयो? छँदैछ सामान। अब त्यो काम मिल्छ त फेरि? त्यो तपाईँको पसल डुब्यो नि, घर पनि डुब्यो, लगभग 100-150 200 घर डुबेछ नि यहाँ
यहाँ कति हो, 100 150 भन्दा कति हजार घर भइसक्यो।
है।
यहाँदेखि ठुलो माइसम्म घर डुबेको डुबेको।
दर्शकबिन तपाईँहरूलाई यो हामी
ऊ त्यो
दुई घर होइन कि
यहाँबाट
परालको ढेँडी नै बगाएर ल्याउँदैछ।
भरे
यो चाहिँ तपाईँको सानो नदी क्या, ठुलो नदी उतातिर छ, फर्काइ नदी।
लगभग कति घर डुबेको अनुमान गर्न सकिन्छ?
अब यहाँबाट त तपाईँको 5 नम्बरको सम्मको त निकै छ नि, पुरै छ, पुरै तपाईँको
1-2 हजार होइन, 5000 घर हुन्छ यहाँ।
झापा गाउँपालिका भनेपछि दुईटा तिनवटा वार्ड पुरै डुबान भन्न सक्छ होइन?
पुरै डुबान छ।
के छ तपाईँहरूको पनि डुब्यो?
हाम्रो त यता बजार
हाम्रो त डुबेन, हाम्रो जो हाम्रो आफन्तहरूको पनि डुबिरहेको छन् घर। अनि उसको लागि पनि सहयोग गर्नलाई हामी गयौँ होइन।
तर अवस्थै छैन नि होइन
गाई बाख्राहरू पुरै निकाल्थ्यौँ हामी। यो बाटो हो क्या दाइ, यो बाटो
यो बाटो। दर्शकबिन यो बाटो अहिले अब यहाँ मान्छे गयो डुब्छ नि
डुब्छ, डुब्छ, हेर्नु न, पुरै घरै डुबिसकेको छ।
दर्शकबिन। परालको झाडी देख्न सक्नुहुन्छ दर्शकबिन बगिरहेको।
घर लगेर गइसक्यो तपाईँको, 3-4वटा त घरै बगाइसक्यो।
अहिले यसरी नै देखिन्छ घर बगाएको पनि।
देखिन्छ उहाँ माथिबाट 2-3वटा घर लगिसक्यो।
ऊ त्यहाँ रहेछ, ऊ ट्रली नै ट्रली पनि बगाइरहेको रहेछ त्यहाँ, हेर्नुहोस् दर्शकबिन।
यहाँ मान्छे हिँड्ने ठाउँमा मान्छे डुब्ने पानी भइसक्यो।
यो विपद एक्कासी आउँछ भन्ने त कसैले अनुमान
सोचेकै थिएन नि, सोचेकै थिएन त्यो त, यो त अचानक भयो।
अचानक
रत्न लागु मात्र पहिल्यै होला। प्रकोप तपाईँहरूलाई हामी टप न्युजबाट देखाइरहेको छौँ। यो दर्शकबिन भिड, कसैको घर बगाएको छ, कसैको गोठ
कन्टिन्यू।
कसैको चाहिँ घर, कसैको कसैको हरेक कुरा।